आजको यस भिडियोमा भने बिबिएस थर्ड इयरको आउँदै गरेको इक्जामिनेसन्सलाई मध्यनजर गर्दै प्रत्येक सब्जेक्ट्सहरूलाई के कसरी प्रिपेरेसन्स गर्ने त भन्ने बारेमा हामीले यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र इक्जामिनेसन्समा के कसरी प्रिपेरेसन्स गर्ने, पास हुने स्टुडेन्ट्सले राम्रो मार्क्स कसरी ल्याउने र फेल हुने स्टुडेन्ट्सहरूले यो 40-45 डेजमा चाहिँ कसरी प्रिपेरेसन्स गर्ने त, यदि तपाईँहरूसँग अहिलेसम्म पनि जिरो नलेज छ भने पनि के कसरी प्रिपेरेसन्स गरेर पास गर्न सकिन्छ, मजाले 35 मार्क्स ल्याउन सकिन्छ त भन्ने बारेमा चाहिँ हामीले यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब इक्जामिनेसन्स अघि पछि चाहिँ अघिल्लो योभन्दा अगाडिका ब्याचहरूलाई चाहिँ इक्जामिनेसन्सको रुटिन पब्लिस भएको 25-26 दिनमा इक्जामिनेसन्स हुन्थ्यो भने यो चुनावको कारणले गर्दाखेरिमा अहिले तपाईँहरूलाई फाइदा छ, अलिकति पछाडि छ होइन, अलिकति धेरै टाइम छ भन्नुको मतलब पछाडि छ भन्नुको मतलब अलिकति धेरै टाइम छ कि अघि पछि थोरै टाइम हुन्थ्यो, योचोटि धेरै टाइम छ। 40-45 दिन पब्लिस भएको त रुटिन अस्ति नै हो नि त, 40-45 दिन अगाडि नै तपाईँलाई चाहिँ रुटिन पब्लिस गरेको छ भन्नुको मतलब तपाईँ फेल हुने अथवा किताबको नामै थाहा नभएको, च्याप्टरको नामै थाहा नभएको स्टुडेन्ट्सहरूले पनि पास गर्न सकिन्छ होइन। अब चुनाव आइरहेको छ, अब यसतिर धेरै उम्मिने होइन कि होइन। अब हामी स्टुडेन्ट्सहरू फेरि त्यो त्यतातिर लाग्ने भन्दा पनि आफ्नो करियरमा अब त्यो पनि एउटा पार्ट नै हो होइन, हाम्रो राइटको कुरा हो। त्यो चुनावको बारेमा पनि हल्का पछाडि केही कुराहरू भनौँला, त्यो कुराहरू छँदैछ। मेन कुरा हामीले चाहिँ कसरी प्रिपेरेसन्स गर्ने, थर्ड इयरमा चाहिँ कसरी पास हुने भन्ने बारेमा हामीले यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। अब सुरुमा हाम्रो 5वटा सब्जेक्ट छ, त्यो तपाईँलाई थाहा छ। र म्याक्सिमम् स्टुडेन्ट्सहरूलाई पास ट्रेन्ड हेर्ने हो भने पनि म्याक्सिमम् स्टुडेन्ट्सहरूलाई विषय लाग्ने भनेको एउटा ल हो र अर्को ट्याक्स हो। किन पनि लाग्छ भन्दाखेरिमा म भनिदिन्छु किन लाग्छ त भन्दाखेरिमा ल भनेको कानुनको कुरा हो। अब कानुन कसैले जान्दैन मान्दैन होइन, अब माइन्डमा नेगेटिभिटीको कुराहरू छ भनेपछि अब त्यो कुराहरू नमानेपछि अथवा त्योसँग सम्बन्धित अब लमा चाहिँ त्योसँग सम्बन्धित हामीले अन्य इयरहरूमा नपढेको भएको कारणले गर्दाखेरिमा नौलो लाग्ने भएको कारणले एउटा, र अर्को चाहिँ अहिले हामीले थ्योरी सब्जेक्ट्स हो भनेर चाहिँ नेग्लेक्ट गरेको हिसाबले गर्दाखेरिमा चाहिँ ल विषय लाग्ने गर्छ। ल भन्ने कुरो त्यति सजिलो सब्जेक्ट्स पनि होइन र गाह्रै गाह्रो सब्जेक्ट्स पनि होइन। लमा अब धेरैजनाले चाहिँ यता दफा सफा के केमा के के कुरा उल्लेख गरिएको छ त्यो पनि लेख्नुपर्छ भन्नुहुन्छ, तर म चाहिँ त्यो लेख्नै पर्छ 100% भनेर चाहिँ भन्दिनँ कि, किनभने लेख्दाखेरिमा त बेटर होइन, यो मुलुकी देवानी संहिता यो यो कुरामा यो यो कुराहरू उल्लेख गरिएको छ, यो भनेको यस्तो हो भनेर त तपाईँले याद गर्न सक्नुहुन्छ, बेटर भइहाल्यो। याद गर्न सक्नुहुन्न भने पनि लको कन्सेप्ट होइन, प्रत्येक च्याप्टर्सहरूको कन्सेप्ट लिएर र प्रत्येक च्याप्टर्सहरूको पोइन्ट लिएर लको वेमा लेख्ने हो क्या एन्सर भनेको, कानुनमा टेकेर लेख्ने हो नि त। कानुन भन्ने कुरो हावादारी कुरा लेखेर गफ गरेर हुँदैन नि त। त्यस कारणले मेन कुरो चाहिँ च्याप्टरको प्रत्येक च्याप्टर्सहरूको कन्टेन्ट अथवा च्याप्टर्सहरू जान्ने हो, त्यसपछि त्यसको डिटेलमा चाहिँ आफूले आफ्नो वेबाट पनि दिन सकिन्छ नि त। ल भनेको यस्तो कुरा हो, कानुनमा यो कुराहरू लेखिएको छ, यो कुराहरू गलत छ भनेर चाहिँ यदि तपाईँले प्रुभ गर्न सक्नुहुन्छ, कुनै कुराहरू लेख्न सक्नुहुन्छ भने त्यसलाई आफ्नो वेमा लेख्न सकिन्छ। किनभने माथि नै तपाईँको चाहिँ पेपरको माथि नै भने हुन्छ नि त, तपाईँले यदि आफ्नै वेमा मौलिक शैलीमा लेख्नुभयो भने त्यो एन्सरलाई एकदमै प्रायोरिटी दिइन्छ, मान्यता दिइन्छ। भन्नुको मतलब मौलिक शैली भन्ने बित्तिकै फेरि आफूले खाएको के गरेको फलानो फलानो गरेको कुरा लेख्ने होइन कि जस्ट तपाईँले टपिकसँग रिलेटेड कतिको नलेज छ त्यो आफ्नो वेमा लेख्न सक्नुहुन्छ। दफा सफा यतिमा छ उतिमा छ भनेर भनिरहनु पर्ने जरुरी चाहिँ छैन, तर भन्दाखेरिमा चाहिँ बेटर हुन्छ, त्यो कुरा बुझ्ने है त। ल अब पहिला सुरुमा लकै कुरा गरौँ है त। लमा जम्मा जम्मी कतिवटा च्याप्टर्सहरू छन्। पहिलो इक्जामिनेसन्सको पहिलो दिनै ल छ नि त होइन, त्यो ओल्ड कोर्सलाई पनि ल नै छ, न्यू कोर्सको 4 वर्षीय कोर्सको पनि ल नै छ। कति कति छ अरे इक्जामिनेसन्स, चैतको समथिङ 25 गतेतिर हो कि कति, 25 गते ओल्ड कोर्सको छ, अनि 26 गते तपाईँको, अब त्यो रुटिन तपाईँलाई थाहा छ लको होइन। ल अब लमा तपाईँसँग कतिवटा च्याप्टर्सहरू छन् त? लमा तपाईँहरूसँग 10वटा च्याप्टर्सहरू छन् होइन, 10वटा च्याप्टर्सहरू छन्। अब 10वटा च्याप्टर्सहरू इम्पोर्टेन्ट छन् कि यो इम्पोर्टेन्ट त्यो इम्पोर्टेन्ट फलानुले दिएको इम्पोर्टेन्ट क्वेसन्सहरू पढेर पास त्यो भन्ने कुरो होइन। जस्ट तपाईँले के कुरा बुझ्ने त भन्दाखेरिमा सिलेबस बुझ्ने क्या, तपाईँलाई ओल्ड is गोल्डमा अगाडि राखिदिए हुन्छ बकाइदा, यो च्याप्टरमा तपाईँले यो यो कुराहरू पढ्नुपर्छ भनेर तपाईँलाई कोर्स डिटेलमा राखिदिया हुन्छ, त्यो तपाईँले ओल्ड is gold फर्काउने, त्यहाँबाट हेर्ने। अब पास मात्रै हुनुको लागि चाहिँ तपाईँलाई ओल्ड is gold enough छ भन्छु म है। अब फाइनान्सको केसमा पनि कुरा गरौँला। फाइनान्समा चाहिँ अलिकति लिमिटेड क्वेसन्सहरू छन्, त्यो चाहिँ 1-2 दिनमै सबै मजाले 24 घन्टा बसेर अथवा 12-15 घन्टा बसेर सोल्युसन गर्ने हो भने फाइनान्सको सबै च्याप्टर्सका कभर गर्न सकिन्छ। तर फाइनान्सलाई चाहिँ अलिकति बुकबाट पनि हेर्नु होला। र अन्य सब्जेक्ट्सको लागि तपाईँले ओल्ड is गोल्डका क्वेसन्सहरू इनफ जान्नु भएको छ, इनफ प्र्याक्टिस गर्नुभएको छ भने पास मजाले पास हुन्छ, त्यहाँ अन्त कुरा जानै पर्दैन कि इम्पोर्टेन्ट क्वेसन खोज्नै पर्दैन। अब इम्पोर्टेन्ट कस्तोलाई भन्ने त भन्दाखेरिमा चाहिँ इम्पोर्टेन्ट टियुमा म्याक्सिमम् रिपिटेड क्वेसन्सलाई इम्पोर्टेन्ट मान्ने पहिलो कुरो। अनि अर्को कुरो कस्तोलाई इम्पोर्टेन्ट मान्ने त भन्दाखेरिमा चाहिँ तपाईँलाई अहिलेसम्म नसोधेका क्वेसन्सहरूलाई पनि हामीले इम्पोर्टेन्टको रूपमा त्यसरी हेरेर प्रिपेरेसन्स गर्नुपर्ने हुन्छ। इम्पोर्टेन्ट भनेका त्यही नै हुन्। प्रत्येक च्याप्टरमा त्यसरी नै हेर्ने हो, प्रत्येक सब्जेक्ट्समा तपाईँले त्यसरी नै हेर्ने हो, प्रत्येक सब्जेक्ट्सको सिलेबस जान्ने होइन। जस्तो पहिलो च्याप्टर लको कुरा गर्दैछौँ हामीले लमा अब इन्ट्रोडक्सन्स अफ बिजनेस ल भन्ने पहिलो च्याप्टर्स इन्ट्रोडक्सन्स है। हरेक च्याप्टर्सको पहिलो च्याप्टर्स बहुतै महत्त्वपूर्ण हुन्छ, किनभने पहिलो च्याप्टर्समा के के कुराहरू इन्ट्रोडक्सन्स भनेको चाहिँ सबै सब्जेक्ट्सहरूको होल प्याकेज हो कि इन्ट्रोडक्सन्स भनेको। प्रत्येक पछाडिका च्याप्टर्सहरूमा नि के पढाइ हुन्छ भन्ने कुरो इन्ट्रोडक्सनमा टुच्च टुच्च तपाईँले देख्नुहुन्छ नि होइन, देख्नुहुन्छ नि। त्यस कारणले इन्ट्रोडक्सन्सबाट 100% क्वेसन आउँछ जुनसुकै सब्जेक्ट्सको, जुनसुकै सब्जेक्ट बिबिएस थर्ड इयरको पाँचैवटा सब्जेक्टको जुनसुकैको पनि इन्ट्रोडक्सन्सबाट 100% क्वेसन आउँछ, त्यो त ग्यारेन्टेड छ होइन। त्यस कारणले इन्ट्रोडक्सन्स भन्ने च्याप्टर्स एकदमै महत्त्वपूर्ण हुन्छ। इन्ट्रोडक्सन च्याप्टरलाई मजाले ध्यान दिने। अब इन्ट्रोडक्सन्स टु बिजनेस ल भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरमा हामीले पढ्नुपर्ने भनेको के हो त, कानुन भनेको के हो त्यो कुरा बुझ्नु पऱ्यो क्या होइन। सब्जेक्ट चाहिँ कानुन छ भनेपछि कानुन भनेको के हो, कानुन भनेको राज्यको अभिन्न अङ्ग हो। हामीले कानुनलाई मान्नुपर्छ, पालना गर्नुपर्छ, कानुनले जे गर भन्यो त्यो कुरा हामीले मान्नुपर्छ होइन। कानुनले चाहिँ यो त्यो होइन, यो आफ्नो बिरानो फलानो हलानो त्यो कुराहरू भन्दैन कि कानुनले चाहिँ के भन्छ त भन्दाखेरिमा चाहिँ कानुनमा अब कुनै पक्षहरू बिच विवाद भइरहेको छ भने त्यो कुराहरू चाहिँ न्यायाधीशले जे कुराहरू सही हो होइन अथवा कानुनले जे कुरा सही हो भनेर भन्छ भने त्यो नै कानुन हो भनेर हामीले त्यसरी त्यसलाई चाहिँ कानुनलाई त्यसरी हामीले डिफाइन गर्नु पऱ्यो। कानुन भन्ने कुरो सबैले मान्ने कुरो हो। कानुन भनेको राज्यको एकदमै महत्त्वपूर्ण अङ्ग हो। हामीले कानुन बेगर काम गऱ्यौँ भने त्यसको सजाय हामीले भोग्नुपर्छ भन्ने खालको कुरा, त्यो कुरा के हो त कानुन हो। हामीले त्यसरी एक्सप्लेनेसन्स गर्नु पऱ्यो क्या। अब यति कुरा लेख्ने त हो, यो त आउँछ त, अब डिफाइन ल भनेर आउन सक्छ, 2 मार्क्समा आउने कुरा हो। यो ल भनेको त्यो बुझ्नुपर्ने हो नि त। अब यसमा हामीले पढ्नुपर्ने भनेको कुरा यो च्याप्टरबाट एउटा क्वेसन आइरहेको हुन्छ है, 10 2 अथवा 15 2 आइरहेको हुन्छ। अब अरू पढ्ने भनेको कुराहरू के छ त, अरू पढ्ने अब एन्सर लेख्दाखेरिमा जहिले पनि अब यो च्याप्टरबाट जे कुरा आए पनि कानुन भनेको के 10 मार्क्समा आउने कुरा अथवा 15 मार्क्समा आउने कुराहरू त अलिकति अलिकति लेख्नुपर्छ क्या होइन। अब 10 मार्क्समा अथवा 15 मार्क्समा जुनसुकै कुरा आए पनि कानुनको परिभाषा दिन सक्नु पऱ्यो कि। अब त्यो कानुन सँगसँगै बिजनेस ल भनेको के हो, व्यावसायिक कानुन भनेको के हो, वाणिज्यिक कानुन भनेको के हो, त्यो कुराहरू बुझ्नु पऱ्यो। पास्टका क्वेसन्सहरू हेर्नु पऱ्यो, बुक हेर्नु पऱ्यो, अनि त्यो कुराहरू हेर्नु पऱ्यो। अब यो च्याप्टरमा पढ्नुपर्ने कुरा भनेको कानुन भनेको के हो, सोर्सेस अफ लहरू के के छन्, नेचर अफ लहरू के के छन् होइन, चाहिँ क्यारेक्टरिस्टिक्स अफ लहरू के के छन्, टाइप्स अफ ल के के छन् होइन, सोर्सेस अफ ल के छन्। त्यस्तै गरेर चाहिँ तपाईँको बिजनेस ल भनेको के हो, अनि बिजनेस लको पनि के छ त भन्दाखेरिमा क्यारेक्टरिस्टिक्सहरू के के छन् होइन। त्यस्तै गरेर सोर्सेस अफ नेप्लिज बिजनेस लका सोर्सेसहरू के के छन्, बिजनेस लको महत्त्व किन छ होइन, यस्ता यस्ता कुराहरू हामीले पढ्नु पऱ्यो। अब यस्ता कुराहरू पढ्दै गर्दाखेरिमा चाहिँ तपाईँले त्यसको टपिकको डिफाइन गर्न जान्नु पऱ्यो र पोइन्ट्सहरू जान्नु पऱ्यो र पोइन्ट्सको एक्सप्लेनेसन्स तपाईँले आफ्नो वेमा पनि लेख्न सक्नुहुन्छ। पहिला सुरुमा तपाईँले बुक पढ्नुपर्छ क्या, बुक पढिसकेपछि कन्सेप्ट आउँछ, कन्सेप्ट आइसकेपछि तपाईँले त्यसरी लेख्नुपर्छ। इन्ट्रोडक्सन्स अफ बिजनेस लको यस्तो कुरा छ। त्यसै गरेर सेकेन्ड च्याप्टर्स भनेको चाहिँ तपाईँको के थियो त, the law of contract and other than liabilities भन्ने यो सबैभन्दा च्याप्टर लेन्दी च्याप्टर्स पनि हो, धेरै टपिक्सहरू पढ्नुपर्छ यहाँनिर। अनि चाहिँ तपाईँको इम्पोर्टेन्ट च्याप्टर्स पनि हाम्रो च्याप्टर 2लाई गनिन्छ होइन। अब यसमा चाहिँ तपाईँको अब धेरै कुराहरू छन् नि त होइन। यसमा चाहिँ अब तपाईँको अफर एन्ड एक्सेप्टेन्सको कुराहरू आइरहेको हुनसक्छ होइन। कन्सिडरेसन्स भनेको के हो, essential elements of valid contract भनेको के हो होइन। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ टर्मिनेसन्स अफ कन्ट्र्याक्टसँग सम्बन्धित यी यी कुराहरू तपाईँको पास्टमा आएका क्वेसन्सहरू सँगसँगै नयाँ क्वेसन्सहरू के के आउन सक्छन् भन्ने खालका कुराहरू तपाईँले हेर्ने। च्याप्टर 2 पनि 15 मार्क्सदेखि 25 मार्क्स पनि आउन सक्छ अथवा एउटा क्वेसन्स आउँछ भनेर हामीले बुझ्नु पऱ्यो है त। अब क्वेसन्स पढ्दै गर्दाखेरिमा प्रत्येक च्याप्टर्सहरूको रिपिटेड क्वेसन्सहरू, म्याक्सिमम् रिपिटेड क्वेसन्सहरू हेर्ने। अब इम्पोर्टेन्ट कस्तोलाई मान्ने त हामीले भन्दाखेरिमा चाहिँ तपाईँले सिलेबस हेर्ने, सिलेबसमा योभन्दा अघिल्लो वर्ष के क्वेसन सोधिरहेको छ र यो वर्ष के क्वेसन सोध्न सक्छ त भनेर आफैले पनि एनालाइसिस गर्न सकिन्छ कि। प्रत्येक सरहरूले भन्ने कुरा नै त्यही हो, एनालाइसिस गरेर नै राखिदिने हो कि योले मैले भनेको क्वेसन्सहरू यो आए, उसले भनेको क्वेसन्स आयो भन्ने कुरा हुन्छ नि त। जस्तो मैले भनेकै पनि योभन्दा अघिल्लो ब्याचलाई मैले राखिदिएको छु प्लेलिस्टमा भनिसकेँ, त्यहाँबाट पनि 70 देखि 80% थ्योरिटिकल प्रत्येक च्याप्टर्सहरूको मैले एनालाइसिस गरेर क्वेसन्स एनालाइसिस क्वेसन्स मात्रै पनि राखिदिएको थिएँ र प्रत्येक च्याप्टर्सहरूको सोल्युसन के इम्पोर्टेन्ट क्वेसन्सहरूको सोल्युसन विथ विथ क्वेसन एन्सर सहित के हो। त्यो कुराहरू तपाईँले प्लेलिस्टमा गएर वान बाई वान हेर्दै जाने कि मजाले हेर्दै जाने एकदम होइन, किनभने अरूले बोल्दै गर्दाखेरिमा केही कुराहरू याद हुन्छ नि त। मैले चाहिँ अब न्यू कोर्सलाई पढाएका कुराहरू छन् त्यहाँनिर, तपाईँले मजाले प्लेलिस्टमा गएर वान बाई वान हेर्दै जाने है त। 3वटा थ्योरिटिकल सब्जेक्ट्सहरूको कुरा छ। अनि त्यस्तै गरेर अब बिजनेस लको कुरा गर्दाखेरिमा अर्को च्याप्टर्स भनेको चाहिँ तपाईँको contract of bailment and pledge छ होइन। बेलिमेन्ट भनेको के हो, प्लेज भनेको के हो, त्यसको डिफ्रेन्स बिट्विनका कुराहरू यावत कुराहरू के के छन् त्यो तपाईँले बुझ्ने। त्यस्तै गरेर अर्को important chapters contract of sales of goods भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरबाट पनि एउटा क्वेसन सोधिरहेको हुन्छ। त्यसरी तपाईँले अनि लास्ट लास्ट च्याप्टर लास्ट लास्टतिरका च्याप्टर्सहरू जस्तो ल अफ इन्टलेक्चुअल प्रपर्टी भन्ने च्याप्टर्स, त्यस्तै गरेर चाहिँ तपाईँको डिस्प्युट सेटलमेन्ट सिस्टम के के छन्, अब त्यो च्याप्टर्स त तपाईँहरूले थाहा छ नि त। अब यो लको सोल्युसन गर्दै गर्दाखेरिमा मैले भनिहालेँ प्रत्येक च्याप्टर्सहरूको तपाईँले टपिक जान्ने, टपिकभित्र के के कुराहरू छन् त सर मेमोराइज के होइन, पोइन्ट्सहरू मेमोराइज गर्ने आफैले। अनि त्यसमा चाहिँ लको कुराहरू, ल कानुन बनाएको के हो, जे पनि ती कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँले प्रिपेरेसन्स गर्ने। केही कुराहरू छन् भने तपाईँले सोध्न सक्नुहुन्छ र प्लेलिस्टमा इनफ भिडियोजहरू छन्, तपाईँले मजाले हेर्ने है त। अब मैले हेर्ने भन्ने कुरा भन्छु, अब तपाईँले हेर्ने नहेर्ने कुरा तपाईँको, र प्रिपेरेसन्सलाई त तपाईँले आफ्नै तरिकाले गर्ने, किनभने तपाईँले पढेका कुराहरू तपाईँले आफैले लेख्नुपर्ने हुन्छ, अरूले ट्याक्का लगाएर राखिदिने होइन नि त दिमागमा, आफ्नो दिमागमा आफै राख्ने र प्रिपेरेसन्सलाई बवाल गर्ने है, बवाल गर्ने। एक दिनमा एउटा क्वेसन्स गर्नु भने 40 दिनमा 40वटा क्वेसन्स आउँछन्। इक्जामिनेसन्समा सोध्ने भनेको 17वटा क्वेसन्स हो मिनिमम होइन, मिनिमम भन्दा म्याक्सिमम 17वटा धेरै क्वेसन सोध्छन्, गर्नुपर्ने 17वटा क्वेसन्सहरू हुन् होइन। 17वटा क्वेसन्सहरूमा चाहिँ 40वटा पढ्नु हो भने 17वटा नफस्ने हुन्छ र भने है, तपाईँहरू खतरा मान्छे हो। ल त्यस्तै गरेर अब सबसे सजिलो र सबसे सटिक इक्जामिनेसन्समा यो च्याप्टरबाट यो क्वेसन्स आउँछ, यस्तो क्वेसन्स आउँछ भन्ने कुरा र फिक्स 100% अर्को सब्जेक्ट्स बिजनेस ल पछि तपाईँको इक्जामिनेसन्स अर्को केसको छ त भन्दाखेरिमा चाहिँ फाइनेन्सको इक्जामिनेसन छ। फाइनेन्समा पनि जम्मा जम्मी 9वटा च्याप्टर्सहरू छन् होइन। अब योभन्दा अगाडि लमा मैले कुरा भन्न छुट्याएँ, लमा तपाईँले कुनै एक दुईवटा च्याप्टर्सहरू पढ्न छैन भने तपाईँले स्किप गर्न सक्नुहुन्छ। कस्तो स्किप गर्नुहोस् भने स्किप गर्दाखेरिमा स्किप नै नगर्नुहोस् भन्छु। स्किप गर्दाखेरिमा चाहिँ तपाईँले पास्टमा सोध्दै नसोधेका जस्ता अलिकति धेरै इयरपछि ग्यापपछि सोधेका त्यसो एनालाइसिस गर्ने आफैले, त्यसरी कुनै च्याप्टर छोड्न सक्नुहुन्छ। अन्यथा 10वटा च्याप्टर नहुने नछोड्ने है। अनि फाइनेन्सको कुरामा नि इन्ट्रोडक्सन्स भन्ने थ्योरिटिकल च्याप्टर्सबाट एउटा क्वेसन्स आइहाल्छ 10 अथवा 15 मार्क्समा, 2 मार्क्सको त आउने कुरा भइ नै हाल्यो होइन। अनि फाइनेन्समा सबभन्दा टाइम पुग्ने भनेको फाइनेन्समा टाइम उब्रिन्छ जानौ। फाइनेन्समा के हुन्छ त टाइम उब्रिन्छ, 2 घन्टाको 3 घन्टाको पेपर 2 घन्टामा भ्याइन्छ। योभन्दा अघिल्लो ब्याचकोले 2 घन्टामा भ्याएको थिए, एकदम सिम्पल क्वेसन पनि बडो सिम्पल। ओल्ड is गोल्डमा भएका ती ओल्ड is गोल्डमा एक त लिमिटेड क्वेसन छन्, अनि ती लिमिटेड क्वेसन्सहरूबाट आइरहेको थियो भनेपछि फाइनेन्समा तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। पास त त्यसै भइहाल्नुहुन्छ, पास त्यसै भइहाल्नुहुन्छ। त्यहाँ अलिकति हिसाब गर्न जान्ने, क्यालकुलेटर चलाउन जान्ने, एक दुईवटा फर्मुला जान्ने, अनि थ्योरिटिकल अलिअलि क्वेसन्सहरू जान्ने, अलिकति सेयरसँग सम्बन्धित केही कुराहरू नलेज छ भने त झन् बडा गजब तपाईँको पास मार्क्स त्यसै आउँछ। पहिलो च्याप्टर इन्ट्रोडक्सन्स भन्ने च्याप्टर्स तपाईँले भइहाल्यो होइन, त्यो थ्योरिटिकल भइहाल्यो। त्यस्तै गरेर चाहिँ अर्को च्याप्टर्स भनेको financial instruments and interest rate भन्ने च्याप्टर्स। यो च्याप्टर तपाईँले फोर्थ इयर फाइनेन्स ग्रुप लिनुभयो भने पनि यही च्याप्टर्स यहाँ 10 मार्क्स, 10देखि 15 मार्क्स खुब्लुक्क होइन गोजीमा। अनि फोर्थ इयरमा गएर पनि तपाईँको 10 मार्क्स यही च्याप्टर्स हो, यही च्याप्टर फोटो कपी पेस्ट, क्वेसन्सहरू पनि सेम भने थर्ड इयरको फाइनेन्सलाई राम्रोसँग पढ्ने, फोर्थ इयरको फाइनेन्समा काम लाग्छ। जसले second year finance third year finance राम्रो पढाएको छ उसले फोर्थ इयरमा यदि फाइनेन्स ग्रुप चुज गर्ने हो भने मजाले राम्रो मार्क्स ल्याउन सक्छ, किनभने फोर्थ इयर भनेको समराइज भर्जन हो क्या। त्यस कारणले सेकेन्ड च्याप्टर्सको त्यो कुरा भइहाल्यो। त्यस्तै गरेर चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युट्सको कुरा पनि हेर्ने तपाईँले, त्यसरी नन डिपोजिटरीको कुराहरू पनि हेर्ने, एन्सिलरी फाइनेन्सियल सर्भिस त्योबाट थ्योरिटिकल क्वेसन्सहरू आउन सक्छ। प्राइमरी मार्केट अपरेसन्स भन्ने च्याप्टर छ, सेकेन्डरी मार्केट अपरेसन भन्ने च्याप्टर्सहरू छन्, यिनीहरू पनि टुच्च टुच्च फोर्थ इयरतिर यसो न अलिकति कचककुचुक मिलेर आउँछन् होइन। फोर्थ इयरमा पनि काम लाग्ने कुराहरू छन्, अहिले त काम लाग्ने भइहाल्यो। अनि च्याप्टर नम्बर 8 के थियो, फाइनेन्सियल रेगुलेसन समथिङ, अनि chapter number 9 exchange foreign something something होइन। लास्टको च्याप्टर्सबाट पनि एउटा क्वेसन्स 10 अथवा 15 मार्क्समा सोध्छ, सजिला सजिला क्वेसन्सहरू सोध्छ र गाह्रा पनि सोधिदिन सक्छ। तपाईँले चाहिँ फाइनेन्सलाई ओल्ड is gold मात्रै हेरेर जानुभयो भने पास हुनुहुन्छ होइन, 50-60 मार्क्स आउँछ। अनि बुक पनि हेर्ने, किनभने ओल्ड is गोल्डमा के त क्वेसन छन् र यार, प्रत्येक च्याप्टरमा हेर्नु न कतिवटा क्वेसन छन् र 10-12वटा पनि छैनन् भने तपाईँले एक दिनमा टटट गर्नुभयो भने मेन कुरा फाइनेन्समा फर्मुला याद गर्ने, फर्मुला याद गर्ने, क्यालकुलेटर चलाउन जान्ने, हिसाब किताब क्लियर भइहाल्छ फाइनेन्समा। त्यसरी तपाईँले गर्ने है त। अनि त्यस्तै गरेर अर्को च्याप्टर्स भनेको तपाईँको, सरी अर्को सब्जेक्ट्समा अब हामी चाहिँ त्यसपछिको इक्जाम कसको छ त भन्दाखेरिमा चाहिँ तपाईँको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी भन्ने च्याप्टर छ। यो च्याप्टर, यस च्याप्टर अरे यो सब्जेक्ट छ। अनि यो सब्जेक्ट्समा पनि हामीले सबै कुराहरू गरिसकेका छौँ है। एनालाइसिसदेखि लिएर सम्पूर्ण च्याप्टर्सहरूको योबाट अलि धेरै च्याप्टर्सहरू छन्, 13वटा च्याप्टर्सहरू छन्। एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट्स भन्ने छ, अनि त्यसपछि स्ट्राटेजी। यसो न मिला, योभन्दा अघिल्लो साल स्ट्राटेजीबाट धेरै क्वेसन सोधेको थियो, अनि दुइटैबाट सोध्छ कम्बिनेसन्स भएर। अब यसमा पनि एन्सर लेख्ने तरिका त्यही नै हो। तपाईँले प्रत्येक च्याप्टर्सहरूको टपिक्सलाई जान्ने मेन कुरा होइन, सिलेबस हेर्ने, पास्टका क्वेसन्सहरू के कस्ता आएका छन्, आफैले एनालाइसिस गर्न सकिन्छ कि। मैले पनि तपाईँलाई भन्ने, जसले क्वेसन्स बनायो त्यसले भन्छ र कहिले उसलाई पनि थाहा नहुन सक्छ। कहिले काहीँ धेरै क्वेसन्सहरू बनाउँदा बनाउँदा आफैले के क्वेसन्स बनाएको छु भन्ने कुरो क्वेसन बनाउनेलाई पनि थाहा नहुन सक्छ। तर क्वेसन बनाउने मान्छे कमजोर हो भनेर मैले त्यो कुरा भन्न खोजेँ होइन है। फेरि है कहिलेकाहीँ थाहा नहुन सक्छ नि त, हामीले आफैले लेखेका कुराहरू याद हुन्छ र सबै कुराहरू हुन्न नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ इम्पोर्टेन्ट कसलाई मान्ने, केलाई मान्ने भन्ने कुरो तपाईँले त्यो कुराहरू बुझ्ने मेन कुरा सिलेबस पढ्ने, सिलेबस पढिसकेपछि काम कुरा खतम भइहाल्छ है। अब बिजनेस इन्भाइरोमेन्टमा 13वटा च्याप्टर्सहरू छन्, मैले भनिहालेँ। 13वटा च्याप्टर्सको मैले भिडियो बनाइसकेको छु। अब सबै च्याप्टर्सहरूको लेख्ने तरिका त्यही नै हो। इन्ट्रोडक्सन जस्तो 10 र 15 मार्क्सका क्वेसन्सहरूलाई तपाईँले थोरै क्वेसन्सले भन्न खोजेको कुरा के छ त्यसलाई परिचयको रूपमा दिनुहोस्। पोइन्टहरू लेख्नुपर्ने छ भने झ्याम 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 पोइन्ट लेख्नुहोस्, त्यसपछि एक्सप्लानेसन्स गरिदिनुहोस् अनि निष्कर्ष दिनुहोस्। 10 मार्क्स र 15 मार्क्सको लेख्ने कुरा त्यो भइहाल्यो। अनि 2 मार्क्सको लेख्ने कुराहरू जस्ट डिफिनेसन छ भने डिफिनेसन्स दिने, एक पेज लेख्नु परेन, 4 पेजभन्दा बढी लेख्नु परेन डिफिनेसन। अनि पोइन्ट्सहरू लेख्ने वाला टाइपहरू आएछन् भने पनि 4वटा पोइन्ट्सहरू लेखिदिने भइहाल्यो होइन। 2 मार्क्सको त्यसरी गर्ने, 10 मार्क्सको र 15 मार्क्सको गर्ने प्याटर्न एउटै हुन्छ है। त्यसरी तपाईँले गर्ने अलिकति चाहिँ कपीलाई एट्र्याक्टिभ गराउनको लागि साइड साइडमा मार्जिन तान्ने, बिचमा मार्जिन तान्ने, त्यो हिसाबले गर्ने हो भने पनि मजाले मार्क्स ल्याउन सकिन्छ। इङ्ग्लिस र नेपाली दुइटै मिडियममा छ। अनि दुइटै मिडियममा अनि धेरैजनाले के भन्छ भने इङ्ग्लिस मिडियममा लेख्नेलाई चाहिँ राम्रो मार्क्स दिन्छ, नेपाली मिडियमलाई दिने लेख्नेलाई अलि नराम्रो दिन्छ भन्छ। त्यो कुरा होइन है। तपाईँले लेखेको कन्टेन्ट राम्रो छ भने इङ्ग्लिस र नेपालीमा त्यो केही फरक पर्दैन। ट्युले हामीलाई भनेको छ तपाईँले जुन भाषामा लेख्दा पनि हुन्छ, तर लेखेको चाहिँ सही भयो भने नम्बर नआउने कुरा हुन्छ। र जस्तो म भात खान्छु भनेर चाहिँ भन्नेलाई चाहिँ अनि इङ्ग्लिसमा I eat rice होइन, I eat rice भन्छ नि त, I eat rice भन्नेलाई चाहिँ 2 नम्बर दिने, अनि म भात खान्छु लेख्नेलाई चाहिँ 1 नम्बर दिने भन्ने कुरो हुन्छ र हुँदैन नि त। त्यस कारणले त्यो कुरा बुझ्ने तपाईँले भाषा जुनसुकैमा लेख्नुहोस् तर एउटै भाषामा लेख्नुहोस् है। कहिलेकाहीँ दुईवटा भाषामा लेखिदिरहेको हुन्छन् क्या मान्छेहरूले, दुईवटा भाषामा लेख्यो भने इक्जामिनेसरको चढ्यो भने यसले चाहिँ चिट चोरेर लेखा रहेछ होइन, यो चिट चोरेर लेखा रहेछ भन्ने कन्सेप्टमा गयो भने त चट्ट चट्ट काटिदिन सक्छ नि त। त्यस कारणले त्यस्तो चाहिँ नगर्ला होइन। तपाईँको भाषामा तर तपाईँले आफ्नै भाषा जुन जुन भाषामा पोख्त छ त्यहीमा लेख्ने। इङ्ग्लिस छ भने इङ्ग्लिस पुरै क्वेसन्सहरू इङ्ग्लिसमै लेख्ने, नेपाली छ भने पुरै क्वेसन्सहरू नेपालीमै लेख्ने है। त्यो इङ्ग्लिस नेपाली मिक्स हाइब्रिड गरेर त खासै काम छैन है। अब गर्दाखेरिमा त्यस्तो नराम्रो भन्ने कुरो त होइन होइन। अब सही लेखाएको छ भने नम्बर दिनैपर्छ जुनसुकै भाषामा पनि, तर अलिकति इक्जामिनर चाहिँ चेक गर्ने मान्छेले चाहिँ अलिकति ए चुट चुडा रहेछ, दुईवटा भाषामा लेखाएको छ भन्ने त्यस्तो सोच्यो भने त फेरि समस्या पर्छ नि त। त्यस कारणले अब त्यो कुरा गरेर एनालाइसिसको कुरा मैले गरिदिइसकेको छु। त्यसरी तपाईँले बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी भन्ने जुन छ त्यसको गर्ने है त। अब त्यसपछि तपाईँको अर्को एकदमै बढी स्टुडेन्ट्सहरू फेल हुने भनेको ट्याक्सेसन। ट्याक्सेसनमा किन फेल हुन्छ त भन्दाखेरिमा चाहिँ ट्याक्सेसन्समा मेन कुरा तपाईँहरूले फर्मेट जान्नुपर्ने हुन्छ होइन, ट्याक्सको रुल्सहरू जान्नुपर्ने हुन्छ। रुल्सहरू जानेन, फर्मेट उल्टो पाल्टो लेखाएको छ भनेपछि नम्बर जाने। तर ट्याक्सेसन्समा फर्मेट जान्ने मान्छे पास हुन्छ, फाइनेन्समा फर्मुला जान्ने मान्छे पास हुन्छ क्या। अनि थ्योरिटिकल सब्जेक्ट्सहरूमा पोइन्ट्सहरू जान्ने र च्याप्टरको कन्सेप्ट जानेको मान्छे फेल हुन्न के होइन। राम्रो मार्क्स ल्याउला नल्याउला त्यो कुरा छैन, तर ट्याक्सेसनमा थ्योरिटिकल सब्जेक्ट्समा च्याप्टर्सहरूको इन्ट्रोडक्सन्स पार्ट अथवा चाहिँ च्याप्टरले भन्न खोजेका प्रत्येक च्याप्टर्सहरूको डेफिनेसन जानेको छ भने केही न केही कन्सेप्ट उसले लेख्ने, उसको माइन्डमा केही न केही कुराहरू आइहाल्छ क्या, त्यसरी लेख्छ। अनि तपाईँको चाहिँ न्युमेरिकल सब्जेक्ट्सहरूमा चाहिँ फाइनेन्समा फर्मुलै जाने छैन भने त उसले हिसाब गर्न सकेन। अनि यता ट्याक्सेसन्समा चाहिँ फर्मेट जाने छैन, ट्याक्सका रुल्सहरू जाने छैन होइन, भेहिकलमा कति पर्सेन्ट लाउने हो त्यो थाहा छैन होइन, अब त्यो चाहिँ रोजगारी खाने नरोजगारी खाने कस्तो के हो त्यो थाहा छैन, स्यालेरी क्यालकुलेसन्स गर्ने कुरो थाहा छैन, अनि फर्मेट थाहा छैन भने त्यस्तो फेल भइहाल्छ नि त। त्यस कारणले ट्याक्सेसन्समा पास हुनको लागि मेन कुरा तपाईँले ट्याक्सका रुल्सहरू मजाले जान्नुहोस् एउटा कपीमा टक्क लेखेर होइन।
होइन, त्यो कुरा जान्नुहोस्। अनि फर्मेटहरू जान्नुभयो भने ट्याक्सेसनमा 5वटा च्याप्टर्स पढ्ने भने 70 मार्क्स आउँछ। यहाँ छन् तपाईँको 23वटा च्याप्टर्सहरू, जम्मा तपाईँले जान्नुपर्ने कुराहरू 4-5वटा च्याप्टर्सहरू, 5-6वटा च्याप्टर्सहरू मजाले जान्यो भने पास क्लियर होइन्छ है। मैले यहाँ धेरै कुरा गरिनँ। ट्याक्समा तपाईँको इन्कम फ्रम इम्प्लोइमेन्ट जान्ने स्टुडेन्ट्सले उता पछाडिका अन्य च्याप्टर्सहरू मिलाउन सक्छ क्या, त्यसै बेसमा रहेर हुन्छ। अब ट्याक्स रेटहरू के कसरी काट्ने तपाईँले जान्ने, त्यो कुराहरू जान्नुपर्छ। जानिनँ भने त गयो त होइन, त्यही त फेल हुन्छ नि त ट्याक्सेसनमा। किन फेल हुन्छ नि? त्यो कारणले फेल हुन्छ है। अब इन्कम फ्रम इम्प्लोइमेन्ट तपाईँले जान्ने, त्यसपछि इन्कम फ्रम बिजनेस भन्ने च्याप्टर्स जान्ने, मजाले जान्ने, फर्मेटलाई मजाले फर्मेट मात्रै लेख्ने क्या, लेख्या लेखे हिसाब गर्न जान्नु पनि पऱ्यो नि तपाईँले। फर्मेट जान्ने भने 90%, 70देखि 80% चाहिँ फर्मेट जान्ने स्टुडेन्ट्सले मिलाउन सक्छ। र फेरि आधा उधी मिलेछ, जस्तो अब तपाईँले इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ स्यालेरी नै मिलाउनु भएन भने चट्याकचुटुक हुनसक्छ कि। अब मेन कुरा तपाईँले के मिलाउनु पर्छ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो कि स्यालेरी मिलाउनु पर्छ। इन्कम फ्रम इम्प्लोइमेन्टमा मैले स्यालेरी मजाले क्यालकुलेसन्स गर्नुपर्छ। स्यालेरी क्यालकुलेसन्स कसरी गर्ने मैले डिस्कसन गर्दै थिएँ योभन्दा अघिल्लो, तपाईँले अहिले जानिसक्नु पनि सक्नुभयो होला, त्यो हेर्नुपर्छ भन्ने कुरा छैन। स्यालेरी कसरी क्यालकुलेसन, 3-4वटा तरिकाहरू छन् स्यालेरी क्यालकुलेसन्स गर्ने होइन, त्यो तपाईँले जान्यो भने त भइहाल्यो स्यालेरी क्यालकुलेसन्स गर्ने। अब स्यालेरी क्यालकुलेसन्स गर्न सुरुमै त स्यालेरी लेख्नुपर्छ नि त, हो त्यो स्यालेरी क्यालकुलेसन्स गर्न जानिसकेपछि अन्य कुराहरू फर्मेटमा कुनै एक दुईवटा दुई तिनवटा पोइन्ट्सले तपाईँलाई झुक्काए त्यसले फरक पार्दैन क्या, तर अगाडि नै तपाईँको सुरुमै ढुङ्गा पऱ्यो भने चैट हुनसक्छ। त्यस कारणले त्यो कुरा तपाईँले बुझ्ने। अब ट्याक्सेसनमा जान्नुपर्ने कुरा भनेको न्युमेरिकली म भनिदिन्छु, थ्योरिटिकली तपाईँले सिलेबस हेर्ने बुझिहाल्नुहुन्छ। तपाईँलाई यो पनि थाहा छ फेरि होइन, त्यही पनि भनिदिइहालेँ मैले फेरि पनि होइन। Income from employment, income from business, अनि त्यसपछि तपाईँको डिप्रिसिएसन्स, अनि त्यसपछि तपाईँको डिप्रिसिएसन्स पछि अर्को के छ अरे, त्यो क्यारी फरवर्ड हो, क्यारी फरवर्ड, अनि त्यसपछि भ्याट है। कतिवटा च्याप्टर्स त, योभन्दा अर्को इन्भेस्टमेन्ट पनि छुट्याएँ यसो ल, त्यति यति कुराहरू है, सबै एकअर्कामा इन्टर रिलेटेड छन्। फेरि तपाईँले अलिकति बुझ्नु, अलिकति प्र्याक्टिस गर्ने भने तपाईँले सबैलाई सिमिलर देख्न थाल्नुहुन्छ र सिमिलर पनि छन् ट्याक्स रेट काट्ने कुराहरू। केही फर्मेटमा त अलिकति तलमाथि अलिकति त्यो भइहाल्छ, त्यो हुनुपर्छ। अनि नत्र भने त एउटा च्याप्टर अर्को च्याप्टर उयो भयो भने त के मजा आयो त, आएन नि त होइन। त्यसपछि अब बाँकी रह्यो के च्याप्टर्स रह्यो त, बाँकी के रह्यो, बाँकी के, बाँकी फाइनल दिनु हुने इक्जामिनेसन्स कसको त भन्दाखेरिमा तपाईँको चाहिँ अब त्यो फाइनल इक्जामिनेसन्स ट्याक्स र उसको त पछाडि गयो अर्को वर्ष नयाँ वर्षमा है, नयाँ वर्षमा नयाँ जोस जागरले लेख्ने, नयाँ वर्षमा चाहिँ तपाईँले नयाँ जोस जागरले लेख्ने ट्याक्सेसन्स र मार्केटिङलाई। अब मार्केटिङको कुरा गर्ने हो भने त मार्केटिङ जस्तो सजिलो विश्व ब्रह्माण्डमा केही छैन क्या, सजिलो होइन। गफ हान्ने कुरा हो त्यहाँ, अब फेरि गफ हान्नु पनि जान्नु पऱ्यो। तर अब मार्केटिङमा नि त्यही हो, बिजनेस इन्भाइरोमेन्टमा मैले जे कुरा फलो गर्नु भने मार्केटिङमा नि त्यही। मार्केटिङमा पनि एकदमै थोरै च्याप्टर्सहरू छन्, जम्मा जम्मी कतिवटा च्याप्टर्सहरू छन्, 9वटा है, 9वटा छन् है। अब 9वटा च्याप्टर्सहरू छन् यसमा पनि होइन, यसमा पनि अब इन्ट्रोडक्सन्स भन्ने च्याप्टर जान्नु पऱ्यो, त्यहाँबाट आउँछन् होइन। अब त्यसपछि अन्य कुराहरू त्यो कुराहरू जान्ने। अब मार्केटिङ राम्रो पढ्नेले फोर्थ इयरको मार्केटिङ ग्रुप चुज गर्ने हो भने उता फाइदा पुग्छ है। अब फाइनेन्स राम्रो छ भने यता फोर्थ इयरमा गएर फाइनेन्स ग्रुप चुज गर्दा राम्रो होइन। अब एकाउन्ट लिने हो भने यहाँ यसो फर्मेटको कुराहरू जान्नुपर्ने हुन्छ, सेकेन्ड इयरको एकाउन्ट केही कुराहरू मिल्दोजुल्दो हुन्छ, त्यो अनुसार त्यो पछिको कुरा हो। अब मार्केटिङमा पनि गर्ने कुरा त्यही नै हो होइन। गर्ने कुरा त्यही भनेको के त भन्दाखेरिमा प्रत्येक सिलेबस जान्ने, सिलेबस जानिसकेपछि तपाईँले पास्टमा के क्वेसन्स आएका थिए र यो वर्ष के आउन सक्छन् त भनेर आफैले एनालाइसिस गर्ने होइन। अब एन्सर लेख्ने तरिका त्यही हो, यसमा पनि त्यही 17वटा क्वेसन्सहरू सोध्ने हुन्, मजाले प्रिपेरेसन्स गर्ने अनि मजाले मार्क्स ल्याउने। र थ्योरिटिकलका सबै भिडियोजहरू छन् प्लेलिस्टमा, तपाईँले हेर्ने। र तपाईँले केही कुराहरू सोध्न मन छ मलाई पर्सनली रूपमा भने तपाईँले कहाँ गएर सोध्ने मैले पहिले सुरुमा भनिसकेँ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो त होइन, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने अनि आफ्ना साथीहरूलाई पनि यसो न सेयर गरिदिने है त। ल let's thank you very much. Keep learning, keep watching त भन्नु भएन, किप वाचिङ हेर्न मन लाग्छ भने किप लर्निङ चाहिँ भन्छु है। बबाल पढ्ने, बबाल पढ्ने, लास्ट 40 डेजमा त्यसको डबल मार्क्स ल्याउने गरी पढ्ने, 80 मार्क्स ल्याउने गरी तपाईँले प्रिपेरेसन्स गर्ने, 80 मार्क्स 90 मार्क्स ल्याउने गरी प्रिपेरेसन्स गर्नु भने तपाईँको 50-60 मार्क्स त फालेको आउन्न त, मजाले आउँछ है, मजाले आउँछ। विचार गर्ने, विचार गर्ने, आजैदेखि तपाईँले प्र्याक्टिस गर्ने। धेरै पढ्नु पर्दैन, 5-6 घन्टा दिनमा है, धेरै पढ्नु 24 घन्टामा 5 6 5 1 6 6 6 7 घन्टा बढीमा बढी। पास्ट क्वेसन्सहरू सोल्युसन गर्नुभयो भने मात्रै ट्याक्सेसनको, फाइनेन्सको अनि थ्योरिटिकल सब्जेक्ट्सहरूको पास्ट क्वेसन सोल्युसन गर्नुभयो भने मात्रै, ओल्ड is gold नभएका मात्रै गर्नुभयो भने पास हो कि है।
राम्रो मार्क्स ल्याउनुहुन्छ भने त बुक पनि यसो इक्जाम्पल सिक्जाम्पल कटाक कुटुङ होइन। त्यो कुरा तपाईँ जतिको स्टुडेन्ट्सलाई मैले त्यो कुरा भनिराख्नु पर्दैन। भिडियो कस्तो लाग्यो, बवाल लाग्यो भने यसो गरेँ है त। ल, thank you very much.